यसरी एक्लै गरी खाइरहेको छ भने तिमी आऊ जहाँ जहाँ भए पनि होइन।
यहाँ पत्रिकामा चाहिँ दाइले यहाँ चाहिँ महिला हराएको सूचना भनेर चाहिँ उहाँले सूचना पनि प्रकाशित गर्नुभएको रहेछ। कहाँ छेउ?
कहाँ छेउलो, जहाँ भए पनि घर सम्झी होइन, श्रीमानलाई सम्झेर छोराछोरी सम्झेर होइन साइकल राखेको अवस्था भेटियो क्या 2 दिन पछाडि।
ए दर्शकबिन नमस्कार, म बिरु लिम्बू। आज हामी चाहिँ तपाईँलाई झापाको हल्दिबारी चाहिँ गाउँपालिका वार्ड नम्बर 1 मा लगेर गएका छौँ है। आज हामीले यो कृष्ण गुरुङ दाईको घरमा लगेर गएका छौँ। यो घर कि चाहिँ हरिमाया गुरुङ भाउजू हराएको करिब 76 सालमा हराएको, आज करिब करिब 4 वर्ष पुरा भएर 5 वर्ष लागिसक्यो। दर्शकबिन, बुढो भएको यो जिन्दगीमा सँगै बस्ने, सँगै बाँच्ने, सँगै खाने रहर कृष्ण गुरुङ दाईको पनि थिएछ। दर्शकबिन, हरिमाया गुरुङ दिदी हराएको आज करिब 5 वर्ष पुरा भएको छ। कसरी हराएकी थिइन् हरिमाया गुरुङ, कहाँ गइन् त, यत्रो समय कहाँ जानुभयो, किन सम्पर्कविहीन हुनुभयो? एउटा छोरा रहेछन्, एउटा छोरी रहेछन्, श्रीमान रहेछन्। प्लिज म हरिमाया गुरुङ भाउजूलाई चाहिँ सम्पर्कमा आइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। उहाँको श्रीमान हामीसँग मिडियामा आउनुभएको छ, हिट टिभी नेपालमा र अन्य टेलिभिजनमा र बिरु लिम्बूको मिडियामा आउनुभएको छ। हरिमाया गुरुङ भाउजूले हेर्दै हुन्छ भने पक्कै पनि मलाई कन्ट्याक्ट गर्नुहोस् भाउजू, प्लिज तपाईँ आउनुहोस्, सम्पर्कमा आउनुहोस्। तपाईँ उहाँसँग बस्न चाहनुहुन्न भने पनि तपाईँले कानुनी रूपमा उहाँलाई चाहिँ फार्से गरिदिनुहोस्। यदि तपाईँ सकुशल हुनुहुन्छ भने साँच्चै हामीले तपाईँलाई अनुरोध गरिरहेका छौँ। दर्शकबिन, हामी सँगै रहनुहोला र भर्सक हरिमाया गुरुङ र कृष्ण गुरुङ दाई मिलेको राम्रो, तपाईँहरू आइदिनु भाउजू, आउनुहोला। तपाईँलाई खोजी कार्य गर्नको लागि एउटा सूचनामूलक भिडियो चाहिँ हिट टिभी नेपालमा चाहिँ तपाईँको श्रीमानले चाहिँ हामी माझ आएर चाहिँ बजाउनु भएको छ। प्लिज आइदिनु होला, घरमा आइदिनु होला। तपाईँको छोरा रहेछ, छोरी रहेछ, श्रीमान रहेछ, धेरै तपाईँको याद गरिराख्नु भएको छ दाइले। दर्शक पनि हामीसँग रहनुहोला। हामी अब दाइसँग कुराकानी गर्न लागिरहेका छौँ। यति बुढेसकालको उमेरमा पनि उहाँलाई एउटा सहारा चाहिएको छ। बुढेसकालको उमेर भइसक्यो, श्रीमतीले छोडेर जाँदा उहाँको मन चट्ट चट्ट रोइरहेको अवस्था छ। करिब 5 वर्ष भयो उहाँको मन रोएको, श्रीमती खोजेको 5 वर्ष भयो। स्थानीय पत्र पत्रिकामा दिनुभएछ, स्थानीय चाहिँ प्रहरी कार्यालयमा दिनुभएछ, उजुरी गर्नुभएछ, तर भाउजूलाई भेट्नु भएन। दर्शकबिन, उहाँकै मुखबाट हामी सबै सबै कुराकानी लिन्छौँ, हामी सँगै रहनुहोला। नमस्ते दाई, दाईको शुभ नाम?
नमस्ते, मेरो कृष्ण गुरुङ।
कृष्णदेव। ठ्याक्कै चाहिँ तपाईँले आज हामीलाई चाहिँ तपाईँको श्रीमती हरायो भनेर बोलाउनु भएको छ है। कति वर्ष पुग्नुभयो तपाईँ?
म लगभग 54-55 वर्ष।
55 वर्ष पुग्नुभयो। तपाईँको हराउने श्रीमती भाउजूको शुभ नाम चाहिँ के हो?
मेरो श्रीमतीको नाम चाहिँ हरिमाया गुरुङ हो।
हरिमाया गुरुङ। हरिमाया गुरुङ हराउनु भएको अहिले कति वर्ष भयो?
हराएको भनेको लगभग 5 वर्ष हुन लाग्यो।
5 वर्ष पुरा हुन आँट्यो है। दाइ, कसरी हराउनु भयो हरिमाया गुरुङ दिदी, भाउजू कसरी हराउनु भयो तपाईँको श्रीमती घरबाट?
घरबाट सँगै थियो। बिहान बिहान म चाहिँ मर्निङ वक जान्थेँ।
ए अँ
मर्निङ वक जाँदाखेरि सधैँ ऊ पनि जान्थ्यो होइन।
ए अँ अँ अँ
जाँदाखेरि अब लु जाउँ न भन्दाखेरि होइन आज सन्चो छैन मलाई, म जान्न भनिन्।
अँ
अनि म मात्रै गएँ मर्निङ वक। आउँदाखेरि मर्निङ वकबाट आउँदाखेरि भनेको हरिमाया थिएन।
ए घरमै हुनुहुन्न थियो, बिहान आउँदाखेरि छँदै छैन घरमा।
घरमा छैन। अनि कता गयो के भयो होइन, अनि त्यहीँबाट अब चाहिँ खुल्दुली कुरो भयो।
अँ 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 त्यहाँबाट खोज्दै जानुभयो।
त्यहाँबाट
76 सालको कुन महिनामा कुन गते हराएको रहेछ त?
यो साउन महिना साउन 4 गते हो।
साउन 4 गते बिहानै हराउनु भयो।
साउन 4 गते बिहान।
केमा हिँडेरै उहाँ जानुभएछ कि अथवा केही साधनहरू लगेर जानुभयो हराउँदाखेरि?
एउटा पुरानो साइकल उसले सधैँ प्रयोग गरिराख्ने खालको साइकल थियो क्या र, त्यो साइकल लिएर गएर होइन।
ए अँ अँ
अनि पछि पत्ता लगाउँ 2-3 दिनमा पत्ता लगाउँदाखेरि खोलापारी 1 नम्बर वार्ड, पहिलाको गोल्ला साबी गोल्ला गाउँपालिका हुँदाखेरि 1 नम्बर वार्डमा त्यहाँ चिनेकै काफ्लेको घरमा साइकल राखेको अवस्था भेटियो क्या 2 दिन पछाडि।
अँ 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 ए अँ अँ ए ए अँ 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 ए
अनि त्यहाँबाट साइकल लिएर आयो, त्यहाँबाट त्यतिकै बेपत्ता भएको।
अँ त्यहाँदेखि बेपत्ता भएको भए आज लगभग 5 वर्ष भइसक्यो।
5 वर्ष भइसक्यो अहिलेसम्म।
माइत कता हो तपाईँको श्रीमतीको?
माइत ताप्लेजुङ फुङलिङ।
फुङलिङ बजार।
हजुर।
दाइ, कसरी तपाईँहरूको भेटघाट भयो अनि कसरी विवाह भएको थियो तपाईँहरूको हरिमाया भाउजूसँग?
पहिला म आउँछ भने मेरो मावलो पनि त्यतै हो होइन, मामा घर जाँदाखेरि अब एक आपसी चिनजान भयो है।
अँ अँ ए अँ अँ
चिनजान भन्दाखेरि अब हामी राजी खुसी भयौँ।
अँ
राजी खुसी भएपछि अब मिलिमतो भएर हामीहरू भागेर झापातिर
ए तपाईँहरूको चाहिँ लभ म्यारिजै भएछ।
लभ म्यारेजै हुनुभयो।
पहिलो भेटमै माया प्रीति बस्यो अथवा चिनजान भयो भनौँ न, होइन?
होइन, भेट्न त पहिले पनि भेट्थ्यौँ, अब त्यसरी अब खासै अब माया प्रीतिको कुरो चाहिँ हुँदैन थियो क्या।
ए ए हुँदैन थियो त्यति बेला, अलि लजालु स्वभाव थियो नि त त्यो समय, होइन?
अनि
खुलेर बोल्ने समय पनि थिएन त्यो बेला, होइन?
पछाडि अब चाहिँ नि बिहे गर्नुपर्छ भन्ने खालको एउटा ऊ त्यो हुँदाखेरि होइन, अनि ल त भनेर अब माया प्रीति माया
ए अँ झापा आउनुभयो। झापा ठ्याक्कै कहाँ आउनुभयो?
झापा सिधै आइयो, घरमै आइयो भनौँ न।
ए घरमै आउनुभयो, घरै भित्र्याउनु भयो।
घरैभित्र आइसक्यो।
त्यस पश्चात तपाईँहरूको जैजन्म पनि भयो होला छोराछोरी?
जय जन्म भयो, अहिले दुईजना छ छोराछोरी।
छोराछोरीहरू कता हुनुहुन्छ?
छोरा अहिले दुबई छ क्या र, छोरी अस्ट्रेलिया गएको छ।
छोरी कता हुनुहुन्छ? अस्ट्रेलिया जानुभयो। आमा हराएको 5 वर्ष बितिसक्यो। बाबा चाहिँ आमालाई पनि खोज्नुहोस् है, सोसियल मिडियाहरू लगाएर स्थानीय पत्र पत्रिकाहरूमा अथवा टेलिभिजन हुँदै सूचना दिएर खोजमूलक एउटा भिडियो सामग्री बनाउनुहोस् है भनेर सल्लाह सुझाव पनि दिनुभयो होला छोराछोरीले।
छोराछोरीले त्यस्तो कुरो पनि गर्यो क्या र होइन, ल नि त बनाऊ भन्ने खालको कुरो भएर अनि अब कहाँ के हो भन्ने कुरो होइन खोजीनिधि गरेर पत्तासम्म लगाउन पाएँ होइन।
ए
अरू नैसँग गए पनि अब होइन उसको मसँग बस्ने विचार थिएन, अरू नैसँग गए पनि होइन छोराछोरीको मन शान्त हुन्थ्यो होइन,
हो त, हो त, हो त, यहाँ रहेछ भन्ने ठेगान लाग्थ्यो।
ठेगान लाग्थ्यो। त्यही भएर नि एकपल्ट अब जमर्को गरेको तपाईँहरू मार्फत चाहिँ अब।
बिरु लिम्बूको मिडियामा हिट टिभी नेपालमा यहाँहरूलाई अनुरोध गरेर हामीलाई बोलाउनु भयो दाइलाई है। हामी पनि सक्दो प्रयास गर्छौँ दाइ, हामी भिडियो सामग्री निर्माण गरिरहेका छौँ। पक्कै पनि यो भिडियो सामग्री हेरेर तपाईँको श्रीमती हरिमाया गुरुङ भाउजू आउनुहुनेछ सम्पर्कमा, हामी यही भन्न चाहन्छौँ। फोटो पनि हातमा लिनुभएको छ जस्तो लाग्यो है, देखाइदिनु न उहाँ हाम्रो दर्शकहरूलाई है दाइ, एकताल देखाएर यसो भनिदिनु, बोलाउनुहोस् न हरिमाया भाउजूलाई, बोलाउनु त घरसम्म आउनको लागि।
फोटो छ।
कहाँ छेउ
कहाँ छेउलो, जहाँ भए पनि घर सम्झी होइन, श्रीमानलाई सम्झेर छोराछोरी सम्झेर होइन, अब बुढाबाबुको अब चाहिँ नि ससुरा त बितिहाल्नु भयो, अब बुढी सासू हुनुहुन्छ, भेटेर अब चाहिँ नि कहाँ भेटौँ के गरौँ भइराखेको छ बुहारीलाई होइन, अब आएर मिल्न होइन भेटघाट गर्दाखेरि हुन्छ, त्यत्रो आपत्ति छैन। अब राम्रो तरिकाले काहीँ केही बसेको छौ भने होइन आऊ मिलौँ बसौँ, केही भएको छैन।
बसेको छौ भने आऊ मिलौँ होइन।
अब त्यसरी अब अरू नै अब चाहिँ नि कोहीसँग तिमी मन्जुर भएर गएको छौ भने होइन त्यो पनि केही छैन। मलाई अब चाहिँ नि अप्ठ्यारो नपार होइन, अप्ठ्यारोबाट चाहिँ छुटकारा देऊ, तिमी जाऊ काहीँ गएर बस्छौ, मलाई मन परायो भने गरी खान्छौ भने गरी खाऊ, गएको छौ भने त्यो पनि हो।
अर्कैसँग यदि गएको छौ भने दाइको राम्रो कुरा हो दाइ। अनि ठ्याक्कै भाउजू चाहिँ 76 सालको साउनको 4 गते हराउनु भयो, अनि प्रहरी कार्यालय हुँदै पत्र पत्रिकामा पनि दिनुभयो खबरहरू?
प्रहरी कार्यालयमा नै यहाँ गोल्लापको अस्थायी चौकी थियो होइन, त्यहाँ पनि जानकारी दिएँ क्या र फोटोसहित दिएको।
ए त्यहाँ पनि जानकारी गराउनु भयो, फोटोसहित दिनुभयो। फोटोसहित त्यहाँ प्रहरी सरहरूलाई दिँदाखेरि के भन्नुभयो प्रहरी सरहरूले?
हामीहरू खोजी निन्दा गर्छौँ, उडिया गर्छौँ, हरेक कुरो गर्छौँ, तपाईँको पत्ता लगाउने कोसिस गर्छौँ र अझै पनि जारी छ भन्ने खालको कुरो
ए अहिले गोल्दा प्रहरी चौकीमा सोद्धा के भन्नुहुन्छ त्यहाँ प्रहरी सरहरूले?
हामीहरू जारी गरिरहेका छौँ। यो खोजी कार्य यताउता गर्ने अब जसरी भइरहेछ भने
भइरहेछ भन्नुहुन्छ। पत्रिका पनि तपाईँले अघि मलाई देखाउँदै हुन्थ्यो, यहाँ बोक्दै हुनुहुन्छ है। यहाँनिर चाहिँ तपाईँले यहाँ पनि चाहिँ सूचना गर्नुभएको रहेछ होइन त?
पत्रिकामा पनि सूचना गरेको छ।
मूल्य रु 5 रुपियाँ रहेछ त्यसको, भारतमा 4 रुपियाँ भनेको छ। यहाँ चाहिँ स्थानीय पत्रिका रहेछ। मैले यो पत्रिकाको चाहिँ नाम मैले चाहिँ सेपरेट राखेँ। यो चाहिँ 24 वर्ष पुगेको रहेछ पत्रिका, अङ्क 2249 अङ्क र पृष्ठ 4 को रहेछ। बिर्तामोडबाट प्रकाशन हुने विक्रम सम्वत 2076 साल साउन 10 गते शुक्रबारको दिन चाहिँ 4 गते हराएको र 10 गते चाहिँ उहाँले यो स्थानीय पत्रिकामा चाहिँ दाइले यहाँ चाहिँ महिला हराएको सूचना भनेर चाहिँ उहाँले सूचना पनि प्रकाशित गर्नुभएको रहेछ हरिमाया गुरुङ भाउजूको। र 50 वर्षकी हरिमाया गुरुङ नाम गरेकी महिला 2076 4 महिना 4 गते बिहान 5 बजेबाट हराइरहेकी हुँदा देख्नु वा भेट्नुहुने महानुभावले नजिकैको प्रहरी कार्यालय वा निम्न नम्बरमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु भनेर दाइले स्थानीय पत्रिकामा पनि चाहिँ कृष्ण दाइले चाहिँ सूचना अलाउड गर्नुभएको रहेछ। दर्शकबिन, हरिमाया गुरुङ भाउजूलाई कहाँ देख्नुहुन्छ? हामीले यो भिडियोको स्क्रिनमा एउटा सूचनामूलक भिडियो बजाइरहेका छौँ कि 2076 साल साउन 4 गते 4 गते बिहान 5 बजे मर्निङ वाकमा निक्लिएकी, साइकलमा निक्लिएकी चाहिँ यो घरकी हरिमाया गुरुङ, त्यति बेला उहाँ 50 वर्षको हुनुहुन्थ्यो। 50 वर्षीय चाहिँ हरिमाया गुरुङ भाउजू हराइरहेकी हुनुहुन्छ। उहाँलाई देख्नुहुने भेट्नुहुने सम्पूर्ण हाम्रो दर्शकहरूले हामीलाई फोनबाट जानकारी गराइदिनु होला प्लिज। यहाँ छिन् हरिमाया गुरुङ भाउजू भनेर भनिदिनु होला। हामी भेट्न आउनेछौँ उहाँको श्रीमान ल्याएर। उहाँले राम्ररी गरी खानु भएको छ, एक्लै बसिराख्नु भएको छ भने दाइले पक्कै पनि स्वीकार्नुहुनेछ। दाइ उहाँले राम्ररी एक्लै आफ्नै तरिकाले गरी खाइराख्नु भएको छ भने उहाँलाई स्वीकार्न तयार हुनुहुन्छ?
तयार छु, स्वीकार्न तयार छु। अब त्यसरी एक्लै गरी खाइरहेको छ भने तिमी आऊ जहाँ जहाँ भए पनि होइन।
श्रीमतीको माया लाग्छ होला है?
लाग्छ नि, कस्तो लाग्दैन श्रीमतीमा।
55 वर्षको उमेर बन्नु भएछ,
अब श्रीमती चाहिने अवस्थै, अब श्रीमान श्रीमती चाहिने अवस्थै यो रहेछ भन्ने कुरो पनि अब तातो चिसो हेर्ने
तातो चिसो हेर्ने है। कतिको याद आउँछ? 5 वर्ष भएछ श्रीमतीको चाडपर्वमा आउँदाखेरि याद आउँछ दाइलाई?
याद आउँछ नि, किन आउँदैन? अब आफ्नो श्रीमतीको याद नआउने कुरो चित्त दुख्छ होइन, किन कहाँ के भयो, मेरो कहाँ गल्ती भयो भन्ने कुरो पनि सोचाइमा आउँछ होइन।
चित्तहरू दुख्छ होला है घरिघरि। सपनामा कहिले कहिले देख्नुहुन्छ?
सपनामा पनि देखिन्छ नि।
सपनामा जे होस् 50 वर्ष भएछ हराएको, आज 81 साल भयो, 76बाट होइन, 76बाट 80 81 भनेपछि 54, उहाँ पनि 54 वर्ष हाराहारी पुगिसक्नु भएको छ भाउजू।
54 वर्ष,
पुरा लागेर 55 हिँड्दै हुनुहुन्छ होइन त हरिमा?
एक वर्ष जेठो कान्छो उहाँ मेरो।
ए को जेठो को कान्छो?
म जेठो एक वर्ष, हरिमाया अब एक वर्ष कान्छी हो।
ए अँ, तपाईँ अहिले 55मा हिँड्दै हुनुहुन्छ, उहाँ 54मा हिँड्दै हुनुहुन्छ है।
म 55 हिँड्दैछु, 54मा।
54 वर्षकी हरिमाया गुरुङ भाउजू तपाईँको श्रीमती पक्कै पनि सकुशल हुनुहुन्छ भने हामीसँग सम्पर्कमा आउनुभयो भने म तपाईँलाई सम्पर्क गराउने बाचा गरेँ दाइ है, हुन्छ?
हुन्छ हुन्छ हुन्छ, तपाईँहरूलाई धन्यवाद दिन्छु म, धन्यवाद तपाईँको मिडियालाई।
दाइ के के तपाईँहरूको हुन्छ नि यो एउटा घरायसी समस्याको कारणले अथवा के कारणले उहाँ बिहानै त्यसरी चाहिँ बेपत्ता हुनुभयो, हराउनु भयो अहिलेसम्म?
त्यस्तो खोइ खासै समस्या थिएन क्यारे केही। अब सबै समस्या केही थिएन, घर व्यवहार भनेको सबै उसैले हेर्थ्यौँ, उहाँकै हातमा थियो।
समस्याहरू केही थिएन है? उहाँकै हातमा थियो, आर्थिक अवस्था नि उहाँकै हातमा थियो।
आर्थिक अवस्था कारोबार सबै उसैको हातमा थियो। म त बस अब चाहिँ ल राम्रो गर है भनेर अब चाहिँ बेला बेला भन्थेँ।
तपाईँ विदेश पनि जानुभयो जिन्दगीमा?
म विदेश पनि गएँ। विदेश जाँदाखेरि 15-20 वर्ष लगभग अब चाहिँ विदेश बसेँ।
कुन देश बस्नुभयो दाइ? साउदी बस्दा कतिको दुःख पाउनुभयो त्यति बेला?
साउदीमा बस्दाखेरि अब सबैहरूलाई प्रायः विदेश जाने साथीभाइहरूलाई जानकारी त पक्कै पनि छ, विदेशमा कतिको दुःख हुन्छ र सुख हुन्छ भन्ने कुरो। पैसा लिएर आउँदाखेरि त्यो सुख दुःखलाई अलिकति भुलिने मात्रै हो क्या।
दाइ जस्तो साउदीमा धेरै नेपालीहरू जान्छन्, अन्य चाहिँ खाडी मुलुकमा अनि युरोपियन कन्ट्रीमा अन्य देशमा पनि नेपालीहरू चाहिँ आफ्नो कर्म खोज्दै जान्छन्, दुःख कतिको पाउनुहुन्छ त्यहाँ जाँदा नेपालीहरूले?
नेपालीहरूले प्रशस्तै दुःख पाएको हुन्छ नि त्यहाँनिर।
काम के गर्नुपर्छ दाइ त्यहाँ?
तपाईँ काम हरेक कुरो गर्नुपर्छ, अब लेबर सबै लेबर काम हो, कुनै पनि अब चाहिँ नि कम्पनीमा कुनै पनि काममा अब लेबरै गर्नु पर्थ्यो।
तपाईँको पालामा के गर्नु पर्थ्यो कम्पनीमा दाइ?
जानकारी जान्ने यादी कुरो हुँदैन थियो, पढेको छ लेखेको छ, तर अब चाहिँ छैन सिप, अनि सिप नभएपछि के गर्ने भनेर त्यही हो नि।
भारी बोक्ने, लोड गर्ने, अनलोड गर्ने दाइ? अहिले त्यो तपाईँले काम गरेको कम्पनीमा त बोलाउँदैन होला बुढो भयो भनेर,
बुढो भएर अब चाहिँ लु जानुहोस् जाऊ भनेरै पठाएको भनौँ न लगभग।
कम्पनीले पठाउनु भयो। कति वर्षको उमेरमा उहाँबाट तपाईँलाई पठाउनु भयो बुढो भइस् भनेर?
त्यहाँबाट लगभग बुढो भइस् भनेर पठाएको नि होइन, म आफै आएको आउँथेँ होइन।
बुढो भएपछि आउनुभयो, आए पछाडि कति वर्ष पछि भन्नु त?
पठाउने चाहिँ कुरो थिएन, पठाउने चाहिँ कुरो थिएन र पनि अब बुढो भयो, अब चाहिँ घरमै बस्नुपर्छ,
ए भन्ने हिसाबमा आउनुभयो।
जान छोराछोरी सम्हालेर बस्नुपर्छ भनेर।
साउदीबाट तपाईँ आउनुभयो, विदेशको चाहिँ कर्मभूमिबाट आउनुभयो, जन्मभूमि छोडेको मान्छे। साउदीबाट आएको कति महिना अथवा वर्षपछि भाउजू हराउनु भयो?
म आएको लगभग अब त्यस्तै 2-3 महिनापछि होला, 2-3 महिना पछाडि उसको योजनै थियो कि के हो होइन।
2-3 महिना पछाडि भाउजू हराउनु भयो। दुःख लाग्यो होला दाइलाई त्यति बेला त, धेरै रुनु पनि भयो होला।
अब श्रीमती अब सँगै भएको श्रीमतीले छोडेर जाँदाखेरि अब सबैलाई अब अलिकति पिर त पर्छ नै, पिर पर्छ, मन दुख्छ।
पिर हुन्छ, पिर हुन्छ, मन दुख्छ, मन रुन्छ होइन दाइ?
20 वर्ष, 20, 25, 30 वर्ष चाहिँ नै सँगै बसेको होइन, यादहरू आउँछ होइन।
कुनै त्यस्तो बिर्सिन नसक्नु क्षण छ हरिमा भाउजूसँग बस्दाखेरिको, मनै दुखाउने, मनै रुवाउने?
त्यस्तो क्षणहरू त अब धेरै छ नि, अब त्यो श्रीमान श्रीमतीमा त्यस्तो क्षणहरू त प्रशस्तै छ नि।
भाउजूले पनि हेर्दै हुन्छ यति बेला तपाईँ हामी बिच बोलेको हरिमाया गुरुङ भाउजूले, कृष्ण गुरुङ दाइ र म बोलेको हल्दिबारी एकबाट तपाईँहरूको यो घर आँगनबाट बोलेको यो भिडियो सामग्री हेर्दै हुनुहुन्छ। भाउजूलाई अन्तिम अनुरोध के गर्न चाहनुहुन्छ?
के भन्नु, तिमी स्वस्थ रहौ, राम्रो रहौ होइन, अब तिमी अब चाहिँ काहीँ अरूसँग मन पराएर अरू कसैलाई मन पराएर गएकी छैनौ भने, सकुशल छौ, राम्रो तरिकाले बसेको छौ भने फेरि आउन सक्छौ तिमी घरमा, सँगै जीवनयापन गर्न सक्छौ। अब अरूलाई नै अब चाहिँ नि पक्रेर होइन, अरू नै केटाहरू चाहिँ सँग गएको छौ भने तिमी राम्रो तरिकाले गरी खाऊ, तर एकपल्ट मसँग मिल्ने कोसिस जरुर गर। मिलेर अब चाहिँ के हो कसो हो घर व्यवहार आदि कुरो सबै तिम्रो हातमा थियो, अब त्यो व्यवहारको बारेमा मलाई साधारण फर्सोट देऊ। त्यस पछाडि अब तिमी अर्को श्रीमान पक्रेर गएको छौ भने ती जिउ, ती खुसी हो, ती रमाऊ। अब के भन्नु र मैले त होइन।
दाइले त्यही भन्न चाहनुहुन्छ।
ल हरिमाया, तिमी जहाँ छौ, जस्तो छौ, जुन अवस्थामा छौ, अब तिमीले नगर्ने काम गरेको छौ भने अब र पनि तिमी मसँग सम्पर्कमा आऊ, एकपल्ट अब बातचित गरौँ, घर व्यवहार आदि सबै कुरो तिमीले नै गरेको थियौ होइन।
हरिमाया कहाँ छ?
अब त्यो मलाई देखाइदेऊ घर व्यवहार आदि कुरो छैनौ यदि अब एक्लै अब आफै आफ्नै तरिकाले गरी खाइराखेको छौ भने तिमी फेरि पनि म घरमा फर्केर आउन सक्छौ। अब मैले के भन्नु यहाँभन्दा होइन। ल
दर्शकबिन, आज हामीसँग धेरै मिडियामा चाहिँ भर्खरका बच्चा बच्चीहरू, नानी बाबुहरू आउने गर्थे। कोही 28 वर्ष पुगेको, कोही 20 वर्ष पुगेको, कोही 18 वर्ष क्रस भएका, कोही 25-30 वर्ष पुगेका, कोही 30-35 वर्ष पुगेका, कोही 32 वर्ष पुगेका युवा जोडीहरू आउँथे। श्रीमान हराउँदा श्रीमती आउँथे, श्रीमती हराउँदा श्रीमान आउँथे। तर आज यो घरकी हरिमाया गुरुङ भाउजू हराएको 5 वर्ष पुरा भएको रहेछ। उहाँको 55 वर्षीय श्रीमान कृष्ण गुरुङ दाई हामीसँग मिडियामा आउनुभएको छ, बेरु लिम्बूको मिडियामा, टिभी नेपालमा र अन्य टेलिभिजनमा आउनुभएको छ भने उहाँको 54 वर्षकी श्रीमती हराएकी चाहिँ करिब 5 वर्ष पुरा भएको छ। गएको 2076 साल साउनको 4 गते हराएकी हरिमाया गुरुङ भाउजूले भिडियो हेर्दै हुन्छ नि, बिरु भाइ म तपाईँको भिडियो धेरै हेर्थेँ भनेर मलाई खुसुक्क फोन गर्नुहोस्। तपाईँ र दाइलाई म खुसुक्क भेटघाट गराउनेछु। तपाईँ भिडियोमा आउन चाहनुहुन्न, मिडियामा आउन चाहनुहुन्न भने पनि प्लिज भाउजू आइदिनुहोस्, दाइले खोजिराख्नु भएको छ तपाईँलाई, सम्पर्कमा बसिदिनु होला। र तपाईँको यो एउटा खोजमूलक भिडियो हाम्रो टेलिभिजनमा, अनलाइन टेलिभिजनमा दाइले आएर बोल्नु भएको छ। दाइसँग सम्पर्क गरिदिनुहोस्, एकताल बोलिदिनुहोस्, बातचित गरिदिनुहोस्। छोराछोरी रहेछ, एकजना छोरा एउटा छोरी रहेछ, उहाँसँग भेटघाट गरिदिनुहोस्। घरमा तपाईँको सासू आमा हुनुहुँदो रहेछ, उहाँसँग आएर भेटिदिनुहोस्। ससुरा बाबा त बित्नु भएछ, दुःखको कुरा, धेरै चाहिँ पिर छ तपाईँको श्रीमानको मनमा, उहाँलाई भेटाइदिनु होला, आइदिनु होला, सम्पर्कमा आइदिनु होला श्रीमानसँग र नानी बाबुसँग पनि सम्पर्क गरिदिनु होला है। म यति नै भन्न चाहन्छु हरिमाया गुरुङ भाउजूलाई र थप कुराकानी उहाँको आफ्ना आफन्तसँग गरेको कुराकानी ल्याएर आउनेछु। यति भन्दै यो झापाको हल्दिबारी गाउँपालिका वार्ड नम्बर 1 हरिमाया गुरुङ र कृष्ण गुरुङको यो घरबाट 2076 सालबाट हराइरहेकी हरिमाया गुरुङको यो घर आँगनबाट गरिएको यो चाहिँ सूचनामूलक भिडियो सामग्री यही नै सकिएको घोषणा गर्न चाहन्छु। र दोस्रो भिडियोमा हरिमाया गुरुङ र कृष्ण गुरुङको आफ्ना आफन्तसँग गरेको खोजमूलक भिडियो सामग्री ल्याएर आउने वाचक साथ म बिरु लिम्बू हल्दिबारी गाउँपालिका वार्ड नम्बर 1बाट बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवारो, thank you दाइ है। ढुक्कसँगले बस्नु होला, भाउजू भेटाउनुपर्छ ल, टेन्सन नमान्नु है दाइ, ल टेन्सन नमान्नु होला ल,
ठिक छ, ठिक छ, धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद, पत्ता लगाइदिनु भयो भने, खोजिदिनु भयो भने।
पक्कै पनि भेट्नुपर्छ ल।